चुनावी राजनीतिमा शीर्ष नेताको उपस्थिति सधैँ शक्ति र सन्देशको प्रतीक मानिन्थ्यो। अघिल्ला निर्वाचनमा ठूला दलका अध्यक्ष र सभापतिहरू देशका विभिन्न क्षेत्रमा पुगेर आफ्ना उम्मेद्वारलाई जिताउन सक्रिय हुन्थे। उनीहरू भाषण मार्फत आश्वासन दिन्थे, मन्त्री बनाउने बाचा गर्थे र कार्यकर्तामा ऊर्जा भर्थे। तर यसपटक त्यो दृश्य कमजोर देखिएको छ। प्रमुख दलका नेताहरू देश दौडाहा छोडेर आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। यस शैलीमा सबैभन्दा अगाडि देखिने नाम हो केपी शर्मा ओली। अघिल्ला चुनावमा झापा 5मा सीमित समय दिने ओली यसपटक भने त्यही क्षेत्रमा बाक्लै देखिएका छन्। घर दैलो, भेटघाट र साना सभा मार्फत मतदाता भेटिरहेका छन्। उनले पार्टीका अन्य क्षेत्रमा ठूलो सभा सम्बोधन गरेको कमै देखिन्छ। यसले उनको प्राथमिकता भनेको पहिले आफ्नै जित सुरक्षित गर्ने स्पष्ट देखाउँछ। ओलीको यो रणनीतिलाई नयाँ राजनीतिक चुनौतीसँग जोडेर हेर्न सकिन्छ। विशेष गरी बालेन शाह जस्ता युवा र स्वतन्त्र छविका नेताहरूको उदयले परम्परागत दललाई दबावमा पारेको छ। काठमाडौँ महानगरको नेतृत्वबाट स्थापित छवि बोकेका बालेनको सक्रियताले पुराना शक्तिलाई रक्षात्मक बनाएको छ। नयाँ पुस्तामा बढ्दो आकर्षणले पुराना नेताको आधार क्षेत्रमा समेत असर पारेको देखिन्छ। यस्तै अवस्था गगन थापामा पनि देखिन्छ। विगतमा काठमाडौँ 4बाट निर्वाचित हुँदै आएका थापा यसपटक सर्लाही 4मा उम्मेद्वार बनेका छन्, तर त्यहाँ पनि सहज जितको वातावरण छैन। उनले सामाजिक सञ्जाल र क्षेत्रीय कार्यक्रम मार्फत माहौल बनाउन खोजिरहेका छन्। पार्टीका अन्य क्षेत्रमा उनको उपस्थिति सीमित छ। यसले शीर्ष नेताहरू समेत अब सुरक्षित क्षेत्र खोज्न बाध्य भएको देखाउँछ। कम्युनिस्ट धारका नेताहरू पनि यसबाट अलग छैनन्। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पनि आफ्नै निर्वाचन क्षेत्रलाई प्राथमिकता दिएका छन्। प्रचण्ड रुकुम पूर्वमा बढी समय बिताइरहेका छन्। मतदातासँग घर दैलो, स्थानीय गतिविधिमा सहभागिता र सामाजिक सञ्जालमा प्रचार उनको रणनीति बनेको छ। यसले पुराना नेताहरू समेत आफ्नो जित सुनिश्चित नगरी अन्य क्षेत्रमा जान हिचकिचाइरहेका छन् भन्ने तथ्य उजागर गरेको छ। यो प्रवृत्तिको मुख्य कारण नयाँ दलको उदय र मतदाताको बदलिएको सोच हो। विशेष गरी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले परम्परागत दलको आधार क्षेत्रमा असर पारेको छ। सहकारी प्रकरणका कारण विवादमा रहे पनि रवि देशका विभिन्न स्थानमा पुगेर सभा गर्दै आएका छन्। उनी आफ्नो निर्वाचन क्षेत्र चितवन 2मा मात्र सीमित छैनन्। यसले उनलाई आक्रामक र विस्तारमुखी नेताको रूपमा प्रस्तुत गरेको छ। आखिर पुराना दलका नेताहरू किन सीमित भए त? यसको पहिलो कारण हो हारको डर। अघिल्ला चुनावमा सहज जित्ने विश्वास यसपटक कमजोर भएको छ। दोस्रो, सामाजिक सञ्जालको प्रभावले मतदाता सजग भएका छन्। अब खाली भाषणले मात्र प्रभाव पार्दैन। तेस्रो, केही नेतामाथि लागेको विवाद र मुद्दाले पनि छवि प्रभावित भएको छ। यस्तो अवस्थामा अन्य क्षेत्रमा गएर जोखिम लिनुभन्दा आफ्नै क्षेत्र बलियो बनाउने रणनीति रोजिएको देखिन्छ। समग्रमा हेर्दा शीर्ष नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा खुम्चिनु रणनीति मात्र नभई समयको दबाव पनि हो। बदलिएको राजनैतिक वातावरणमा जो नेता मतदातासँग प्रत्यक्ष जोडिन सक्छ, उसैले जितको आधार बनाउनेछ। देश दौडाहा भन्दा स्थानीय विश्वास निर्माण अहिलेको चुनावी मन्त्र बनेको छ।